र नमस्कार। र आज जलढका रनर्सद्वारा आयोजित गरिने प्रत्येक दुई दुई महिनामा गरिने रन आज 5.0 आज जुन 26 जुलाईको दिन समापन भयो है। र एकदमै राम्रो भव्यताको साथमा आज समापन भयो। जति पनि स्कुल्सहरूले पार्टिसिपेट गर्नुभयो है, नानीहरू पठाइदिनु भयो, मातापिताहरूले पठाइदिनु भयो, हामी जलढका रनर्स एकदम आभारी छौँ हजुरहरूप्रति। र आउने दिनहरूमा पनि हामी यसरी दुई दुई महिनामा जुन चाहिँ यो रन छ, हाम्रो सिरिज रन छ है, यसलाई हामी निरन्तर राख्ने नै छौँ। र भन्दै है, आज कुनै प्रकार चोटपटकहरू लागेन, कसै नराम्रो कुरोहरू भएन है, सबैलाई भगवान् ईश्वरलाई पनि धन्यवाद दिँदै आज दिन पनि यति राम्रो भयो है। र आउनुहोस्, यो दुई दुई महिनामा हुने जुन चाहिँ कार्यक्रम छ यसलाई हामी सबै मिलेर सफलीभूत बनाऊँ। र त्यसरी नै हाम्रो थाना प्रभारीहरूबाट पनि हामीलाई सहयोग गर्नुभयो, हाम्रो मिडिया पार्टनर्सहरू भयो है, जस्तो हाम्रो जुन चाहिँ ट्रफी डोनेट गर्नुभयो हाम्रै मेम्बर भाइ सन्दीप राई है, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छु। र जति पनि है, जस्तो हाम्रो स्मिता बहिनीले हामीलाई सहयोग गर्नुभयो केही थोर राशि दिएर है, यो रन सफलीभूत बनाउनुको निम्ति। र सबै जतिजना छोड्यो होला, कतिजना भन्नु बिर्से पनि होला है, उहाँलाई माफी माग्दै र आउने दिनहरूमा पनि हामी समग्र भइकन यस रनलाई अझ सफलीभूत बनाऊँ भन्ने चाहँदै र समाजहरू जति पनि छ है, हाम्रो यहाँको देवदेवी समाज भयो, प्रगति समाजहरू भयो, धौले है, कम्पाउन्ड समाजहरू सबै मिलेर यसलाई सफलीभूत बनाइदिनु भएकोमा हामी आभार व्यक्त गर्दै र आज यो रन 5.0 सफलीभूत भएको यहाँबाट घोषणा गर्दै हामीले अन्त गर्दछौँ।
जम्मा कतिवटा क्याटेगोरीमा भयो आज?
अच्छा, यो आजको जुन चाहिँ रन थियो यो तपाईँको क्याटेगोरी चाहिँ तिनवटा थियो है। एउटा 12देखिको 16, 16देखिको 45 र 45 एन्ड एबभ थियो है। तर गर्ल्स एन्ड बोइज चाहिँ दुईवटा क्याटेगोरी थियो।
कतिजना धावकहरूले पार्टिसिपेट गरेको थियो?
र आजको दिनमा चाहिँ तपाईँको योपालि चाहिँ अलिकति कम्ती भयो भनौँ न सधैँको चाहिँ, किनकि योपालि 15 अगस्तको कारणले गर्दाखेरि नानीहरू सबै स्कुल्सहरूमा बिजी भएको कारणले गर्दाखेरि र पनि 160 प्लस पार्टिसिपेन्ट्सहरू थियो।
तपाईँको लोकेसन भेन्यू त चेन्ज भइबस्छ है, अब नेक्स्ट कहाँ छ होला?
हजुर, यो चाहिँ अहिले हामीले अब सल्लाह गरिहालेको छैनौँ है। यो चाहिँ अहिले यो पालिको हामी लोकेसन चाहिँ यहाँ गर्नुको तात्पर्य चाहिँ के थियो भन्दाखेरि यहाँनिर चाहिँ तपाईँको कुनै भिडहरू पहराहरू पर्दैन है, कजवेजहरू छैन र धावकहरूलाई रन गर्नु सजिलो पर्ने हुनाले गर्दाखेरि हामीले यो चुज गरेको थियौँ। र अब हामीले चाहिँ के छ भन्दाखेरि एउटा जलढका रनर्स भनिसकेपछि समग्र हाम्रो भेगलाई चाहिँ हाम्रो नानीहरूलाई पनि चिनाउनुको निम्ति हामी यो कार्य गर्दैछौँ है। र भेग भेगमा जस्तो योपालि यहाँ भयो भने अर्को पालि सायद प्यारेन्ट हुन्छ, बिन्दु हुन्छ या गैरीबास हुन्छ या दलगाउँ हुन्छ, हामी समग्र रूपमा नै हाम्रो नानीहरूलाई ठाउँ ठाउँमा लगेर चिनाउने सँगसँगै त्यो रुट पनि नानीहरूले रन गरोस् भन्ने चाहन्छु।
दुई दुई महिनाको अन्तरालमा हामी तपाईँहरूको इभेन्टहरू देखिरहेको छौँ गरेको होइन, र वर्षेनी एउटा मेगा इभेन्ट जो नाम दिनुभएको छ तपाईँले त्यो गर्नुहुन्थ्यो होइन, यस वर्ष तपाईँहरू कहिले चाहिँ तपाईँ मेगा इभेन्टको आयोजना कहिले हुनेछ?
हजुर, यो एकदमै राम्रो प्रश्न गर्नुभयो। यसको निम्ति नै आज हामी समग्र भेला भएको छौँ। आज हाम्रो यो पश्चात हाम्रो एउटा मिटिङ हुँदैछ है। यो साल नै हाम्रो सायद नोभेम्बर डिसेम्बर महिनामै हाम्रो यो मेगा इभेन्ट अवश्य हुने नै छ है, किनकि अब यो अगस्तमा गराउनेवाला थियो, त्यसमा अलिकति पानीको सिजनले गर्दाखेरि पनि हो। र पनि मेगा इभेन्ट गराउँदाखेरि के छ भन्दाखेरि अलिक बेसी रकम चाहिने पर्ने हुनाले गर्दाखेरि अहिले हामी अब त्यस्तो मजबुत छैनौँ र पनि हाम्रो धेर थोर सङ्ग्रह हुँदैछ। र डिसेम्बरमा हामी एकदमै पक्कै गराउनेछौँ।
हजुर। रकमको कुरा निकालिहाल्नु भयो है। अब यो दुई दुई महिनामा पनि धेरै खर्चहरू हुन्छन्, झन् मेगा इभेन्टमा चाहिँ अझै बेसी पैसा लाग्ने हुन्छ। र तपाईँहरूको जुन यो रकम आउने सोर्स चाहिँ कहाँबाट छ हजुर, कसरी गर्नुहुन्छ हजुर?
हजुर, यो सायद हामीलाई गैरीबास टाइम्सले पैसा चाहिँ कहाँबाट आयो त हामीलाई जहिले पनि प्रश्न गर्ने गर्छ है, र यसमा अब खुलासा गर्नै पर्छ, किनकि हामीले चाहिँ कसो गर्छौँ भन्दाखेरि हाम्रो यो चाहिँ एभ्री इन्डिभिजुअल पार्टिसिपेन्ट्सकोबाट चाहिँ हामी 50-50 रुपियाँ गरेर उठाउने गर्छौँ है। र हाम्रो जति पनि छ यो प्राइजहरू ट्रफिजहरू चाहिँ हामी स्पोन्सर्सहरू खोज्छौँ। जस्तै योपालि हामीलाई यो स्पोन्सर हाम्रो मेम्बर्स सन्दीप राईज्यूले गर्नुभएको थियो है, र हामीलाई अझै यसमा सहयोग गर्नुको निम्ति हाम्रो जस्तो स्मिता बहिनीले हामीलाई अब पैसाहरू सहयोग गर्नुभएको थियो। यसरी नै हो, हामी एउटा सानसानोबाट थोपा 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 मिलेर एउटा कार्य गर्दैछौँ। मेम्बर्स फिसहरू पनि छ हाम्रो महिनामा, हामी मेम्बर्स फिसहरू पनि उठाउँछौँ।
अन्तमा केही हजुर। तपाईँहरूको त रेजिस्ट्रेसन पनि भइसकेको छैन है, गभर्मेन्टबाट कुनै यस्तो फन्डहरूको लागि के गर्नु भएको छैन? मतलब
हजुर, केही गरेको छैनौँ है हामी। अब यो मेगा इभेन्टको लागि चाहिँ हामी अब छिटै नै हामी जिटिएसँग सम्पर्क गरेर कस्तो के हुन्छ है, त उहाँहरूको माध्यमद्वारा नै हामी गर्नेछौँ।
कुनै एउटा डेट घोषणाहरू गर्न सोच्नु भएको छ, घोषणा गर्नु भएको छैन अहिलेसम्म मेगा इभेन्टको लागि?
होइन, मेगा इभेन्टको लागि आज हामी एउटा मिटिङ बस्दैछौँ है।
अच्छा, हजुर।
जम्मै मेम्बर्सहरू छौँ, आज मिटिङ बसेर सायद हामी भोलि पर्सि हजुरहरूको माध्यमद्वारा नै हामी खुलासा गर्नेछौँ डेटहरू पनि।
अन्तमा केही सन्देश दिन चाहनुहुन्छ?
र अन्तमा सन्देश चाहिँ यही छ है, आउनुहोस् है, जुन प्रकारले जोडिनु हुँदैछ। एउटा हामीले एउटा जलढका रनर्सले एउटा सुरु गरेको मुहिम चाहिँ के थियो भन्दा एउटा हेल्थ रिलेटेड हो। हाम्रो नानीहरू गलत बाटोमा नजाओस्, नभराडियोस् है, नराम्रो कुरो नसामुक्त हाम्रो समाज बनाऊँ, घरहरू बनाऊँ भन्ने चाहिँ हाम्रो एउटा चाहना हो है। र यसमा हामी धेरथोर सहयोग पनि मतलब सफल पनि हुँदैछौँ र हजुरहरूले पनि सहयोग गर्नुहुँदैछ है। आउनुहोस्, यसरी नै रन गरौँ है, वक गरौँ या योगा गरौँ, आफूलाई हेल्दी एन्ड फिट राखौँ भन्ने नै चाहन्छु।
हुन्छ, धन्यवाद है, हुन्छ।